तुला राशि, के तपाईँको दिमागमा नयाँ आइडियाको विस्फोट भइरहेको छ? पञ्चम भावको शक्तिशाली योगले तपाईँको सृजनालाई नेक्स्ट लेभलमा पुर्याउँदैछ। तर प्रेम सम्बन्धमा भने चलचित्रको जस्तो ड्रामा देखिन सक्छ। भावनामा बगेर गलत निर्णय नलिनुहोला। ल, यो त निकै शक्तिशाली सङ्केत जस्तो सुन्यौँ। एकातिर सृजनात्मक उचाइ, अर्कोतिर भावनात्मक खाडल। एउटै महिनामा यस्तो दुई बिल्कुलै फरक परिस्थिति कसरी बन्दैछ त?
हो, यो फागुन महिना तुला राशिका लागि सामान्य महिना होइन। यसको पछाडि एउटा दुर्लभ र शक्तिशाली ज्योतिषीय घटना छ।
कस्तो घटना?
जसलाई पञ्चग्रही योग भनिन्छ। तुला राशिबाट गन्दा पाँचौं घर, जसलाई हामी पञ्चम भाव भन्छौँ, त्यहाँ एकैसाथ पाँच पाँचवटा ग्रहहरूको जमघट हुँदैछ।
पाँचवटा ग्रह एउटै घरमा? यो त एउटा सानो कोठामा पाँचजना बिल्कुलै फरक स्वभावका मानिसहरू एकैपटक पसे जस्तो भयो नि। यसले कस्तो असर गर्छ?
तपाईँले ठ्याक्कै भन्नुभयो। पञ्चम भाव भनेको हाम्रो जीवनको सृजनात्मक कार्यशाला हो, होइन? यो बुद्धि, कला, प्रेम र सन्तानको घर हो। अनि यो महिना त्यो कार्यशालामा सूर्य, बुध, शुक्र र राहु एकै पटक काम गर्न आइपुगेका छन्। पछि गएर त मङ्गल पनि थपिँदैछ।
साँच्चै रोचक भयो। आउनुहोस्, यो कार्यशालाभित्र को को छन् र उनीहरूले के के गर्दैछन् भनेर ऐ गहिराईमा हेरौँ न त। यो सृजनात्मक विस्फोटको पछाडि कुन कुन ग्रहको हात छ?
यसमा मुख्य तीनवटा ग्रहको भूमिका छ। सूर्य, जो आत्मविश्वास र पहिचानका राजा हुन्। उहाँले तपाईँको सृजनालाई एउटा तेज र पहिचान दिनुहुन्छ। त्यसपछि आउँछन् बुध, जो बुद्धिका राजकुमार हुन्। यिनले तपाईँको विचारलाई शब्द र संरचनामा ढाल्न मद्दत गर्छन्। अनि सबैभन्दा महत्त्वपूर्ण शुक्र।
कला र सौन्दर्यका प्रतीक।
हो, उहाँले तपाईँको काममा सुन्दरता र आकर्षण भर्नुहुन्छ।
भनेपछि सूर्यको तेज, बुधको बुद्धि र शुक्रको कला, यी तीनको संयोजनले नै सृजनात्मकतालाई नेक्स्ट लेभलमा पुर्याउने भयो। यो भनेको वर्षौंदेखि अड्किएको कुनै विचारले मूर्त रूप लिन सक्ने समय हो।
एकदम। यो समय उत्पादकत्वको मात्र होइन, यो ब्रेकथ्रुको समय हो।
ब्रेकथ्रु नै।
कुनै लेखकले उपन्यासको सबैभन्दा महत्त्वपूर्ण मोड अचानक भेटाउन सक्छ। यो ऊर्जालाई सही दिशा दिन सके यो महिना तुला राशिको करियरमा एउटा कोशे ढुङ्गा साबित हुन सक्छ।
यो त सामान्य राशिफल भयो, तर हरेक व्यक्तिको जन्मकुण्डली त फरक हुन्छ। कसैकोमा यी ग्रहहरू बलिया होलान्, कसैकोमा कमजोर। आफ्नो व्यक्तिगत अवस्था अनुसार के हुँदैछ भनेर थाहा पाउने कुनै उपाय छ?
अवश्य छ। यसको लागि मेरो नेपाल मोबाइल एप सबैभन्दा उत्तम माध्यम हो। यो तपाईँको हातमा भएको व्यक्तिगत ज्योतिष नै हो भनौँ न।
ए, व्यक्तिगत ज्योतिष? त्यो कसरी?
यो एपबाट विवाह, सम्बन्ध, सन्तान, आर्थिक अवस्था, रोजगार वा विदेश यात्रा जस्ता विषयमा आफ्नो कुण्डली अनुसार दैनिक तीनवटा प्रश्न निशुल्क सोध्न सक्नुहुन्छ।
अनि उत्तर?
उत्तर तुरुन्तै पाउनुहुनेछ।
दैनिक तीनवटा प्रश्न, त्यो पनि निशुल्क? यो त निकै उपयोगी सुविधा रहेछ।
हो, यो निशुल्क सेवा सबैको पहुँचमा पुगोस् भनेर ल्याइएको हो। यसमा आफ्नो व्यक्तिगत राशिफल, चलेको दशा अनुसारको फल, सबै जानकारी निशुल्क प्राप्त गर्न सकिन्छ। त्यो एपमा सबै सुविधा उपलब्ध छ। यो तपाईँको जन्मकुण्डली अनुसारको व्यक्तिगत ज्योतिष हो।
ल, अब फेरि त्यही सृजनात्मक कार्यशालामा फर्कौँ। हामीले सूर्य, बुध र शुक्रको सकारात्मक भूमिकाको कुरा गर्यौं, तर तपाईँले सुरुमा भन्नुभएको प्रेम सम्बन्धको चलचित्र जस्तो ड्रामाको खलनायक चाहिँ को हो त?
हो, त्यही कार्यशालामा अर्को एउटा शक्तिशाली तर रहस्यमय ग्रह पनि छ।
राहु।
राहु। राहु भ्रम, मोह र अतृप्त इच्छाको प्रतीक हो। जब कला र प्रेमको ग्रह शुक्रसँग राहुको युति हुन्छ, तब सम्बन्धमा एउटा अनौठो स्थिति पैदा हुन्छ।
कस्तो अनौठो स्थिति?
यसलाई यसरी बुझौँ न, मानौ तपाईँ चस्मा नलगाइकन 3D चलचित्र हेर्दै हुनुहुन्छ। पर्दामा सबै कुरा एकदमै चम्किलो, आकर्षक र नजिक देखिन्छ।
तर
तर एकै समयमा त्यो धमिलो र अवास्तविक पनि हुन्छ। राहु शुक्रको युतिले सम्बन्धमा यस्तै गर्छ। आकर्षण यति तीव्र हुन्छ कि मान्छे सही गलत छुट्याउनै सक्दैन।
बाप रे, तीव्र आकर्षण तर सँगसँगै भ्रम। यो त एकदमै एकदमै खतरनाक मिश्रण भयो नि। यसको मतलब सम्बन्धहरूमा सानो कुराले पनि ठूलो रूप लिन सक्छ।
ठ्याक्कै। यही कारणले सम्बन्धमा अचानक उतार चढाव आउने, सानो कुरामा ठूलो विवाद हुने र भावनामा बगेर पछि पछुताउनु पर्ने निर्णय लिने सम्भावना धेरै हुन्छ।
आकर्षणको तुफानमा मानिसले वास्तविकता देख्दैन।
हो, त्यसैले यो समयमा लभ म्यारेज जस्ता ठूला निर्णय लिन वा कसैसँग सम्बन्ध तोड्न हतार गर्नु हुँदैन।
अनि पञ्चम भाव त सन्तानको पनि घर हो। यो उथलपुथलले त्यस क्षेत्रमा कस्तो असर पार्छ?
अवश्य पार्छ। यसले सन्तान पक्षबाट पनि केही चिन्ता वा विवाद बढाउन सक्छ। छोराछोरीको व्यवहारमा अचानक अनौठो परिवर्तन देखिन सक्छ। उनीहरू बढी जिद्दी हुन सक्छन्।
अनि गर्भवती महिलाहरूले नि?
उहाँहरूले आफ्नो स्वास्थ्यमा विशेष ध्यान दिनुपर्छ, किनकि पञ्चम भावको यो उथलपुथलले उहाँहरूको मानसिक र शारीरिक स्वास्थ्यमा सिधा असर गर्न सक्छ।
यो जुन सम्बन्धमा देखिने तीव्र, आवेगपूर्ण र भ्रमपूर्ण ऊर्जा छ, मलाई लाग्छ यो ऊर्जा सम्बन्धमा मात्रै सीमित रहँदैन होला। के यो आर्थिक निर्णयहरूमा पनि पोखिन्छ?
एकदम सही ठाउँमा समात्नुभयो। यही ऊर्जाले आर्थिक क्षेत्रमा पनि उथलपुथल ल्याउँछ। पञ्चम भावले आकस्मिक धन लाभ जस्तै सट्टेबाजी वा लटरीलाई पनि जनाउँछ।
ए, त्यसो भए त राम्रो भयो नि।
तर राहुको प्रभावले मानिसलाई छिटै धनी बन्ने लोभ देखाउँछ र यहाँ एउटा खतरा छ।
के खतरा?
फागुन 12 पछि त्यही कार्यशालामा अर्को एउटा आक्रामक ग्रह प्रवेश गर्दैछ, मंगल।
मंगल पनि?
हो, जब भ्रमको ग्रह राहु र आक्रामकताको ग्रह मंगल एकै ठाउँमा हुन्छन्, यसले व्यक्तिलाई आँखा चिम्लेर जोखिम मोल्न उक्साउँछ। विशेष गरी सेयर बजारमा लगानी गर्नेहरूका लागि यो निकै खतरनाक समय हो।
भनेपछि राहुले यो सेयर किने रातारात करोडपति भइन्छ भन्ने भ्रम देखाउँछ अनि मंगलले ल तुरन्तै किनौँ भनेर उक्साउँछ।
एकदम। यो फोमो अर्थात् फियर अफ मिसिङ आउट को सबभन्दा खतरनाक ज्योतिषीय योग हो भनौँ न। यो मिश्रणमा गरिएको लगानी डुब्ने सम्भावना धेरै हुन्छ।
अरू आर्थिक असरहरू नि?
अर्कोतर्फ फागुन 18 पछि राशि स्वामी शुक्र छैटौं भावमा जाँदा विलासिताका सामान वा स्वास्थ्यमा खर्च वात्तै बढ्न सक्छ। ऋण लिएर मौजमस्ती गर्ने बानीले पछि ठूलो सङ्कटमा पार्न सक्छ।
यति धेरै मानसिक र भावनात्मक उथलपुथल, सृजनाको उच्च बिन्दुदेखि सम्बन्धको तल्लो तहसम्म, यसले त मानिसको स्वास्थ्यमा पनि असर पार्छ होला नि?
अवश्य। पञ्चम भावले हाम्रो पेट र पाचन प्रणालीलाई पनि नियन्त्रण गर्छ। त्यसैले यो ग्रह योगको प्रभावले पेट, कलेजो र एसिडिटीको समस्या देखिन सक्छ।
शारीरिक भन्दा बढी मानसिक असर होला है?
हो, शारीरिक भन्दा बढी मानसिक स्वास्थ्यमा ध्यान दिनुपर्छ। यति धेरै ऊर्जा एकै ठाउँमा केन्द्रित हुँदा मानौ तपाईँको दिमागमा एकैपटक धेरैवटा ट्याबहरू खुलेका छन्। यसले मानसिक अस्थिरता र एन्जाइटी बढाउँछ।
यो अवस्था विद्यार्थीहरूका लागि त झनै चुनौतीपूर्ण हुनुपर्छ। एकातिर बुद्धि तीखो हुने, अर्कोतिर मन चञ्चल।
विद्यार्थीहरूका लागि यो दोधारे समय हो। एकातिर बुधको प्रभावले बुद्धि निकै तीखो हुनेछ, जटिल कुरा पनि सजिलै बुझ्न सकिन्छ।
तर
अर्कोतिर राहुको प्रभावले मन एकदमै चञ्चल हुन्छ। एउटा विषयमा ध्यान केन्द्रित गर्न गाह्रो पर्छ। तर यसमा पनि एउटा अवसर छ।
कस्तो अवसर?
जो विद्यार्थीहरू कला, साहित्य, सङ्गीत वा डिजाइन जस्ता सृजनात्मक क्षेत्रमा छन्, उनीहरूका लागि यो स्वर्ण समय हो। उनीहरूको सृजनाले सबैको मन जित्न सक्छ र पुरस्कार जित्ने बलियो सम्भावना पनि छ।
यो महिनाभरिको छलफल सुन्दा यस्तो लाग्यो कि तुला राशिका व्यक्तिहरू एउटा शक्तिशाली ऊर्जाको भट्टीमा छन्। यो ऊर्जाले बनाउन पनि सक्छ, बिगार्न पनि सक्छ। यो चुनौतीपूर्ण समयलाई सहज बनाउन केही सरल उपायहरू छन् कि?
छन्। ज्योतिषशास्त्रले सधैँ चुनौती मात्र देखाउँदैन, त्यसलाई व्यवस्थापन गर्ने उपाय पनि सिकाउँछ। केही सरल वैदिक उपायहरू छन्।
के के हुन् ती उपायहरू?
भरियो, शुक्रबारको दिन सेतो रङको कपडा लगाउने प्रयास गर्नुहोस्। सेतो रङले तुला राशिको स्वामी ग्रह शुक्रको सकारात्मक ऊर्जालाई आकर्षित गर्छ।
अनि दोस्रो?
दोस्रो, शुक्रबारकै दिन साना कन्याहरूलाई खीर वा सेतो मिठाई खुवाउनुहोस्। यसले शुक्र ग्रहको कृपा प्राप्त हुन्छ र सम्बन्धमा आउने तनाव कम हुन्छ।
र तेस्रो?
तेस्रो, एउटा मन्त्र छ, ओम द्राम द्रीम द्रोम स शुक्राय नमः। यो शुक्रको बीज मन्त्र हो। यसको दिनमा कम्तीमा एक माला जप गर्दा मन स्थिर हुन्छ र भ्रमबाट बाहिर निस्केर सही निर्णय लिन मद्दत गर्छ।
समग्रमा भन्नुपर्दा तुला राशिका लागि यो फागुन महिना सृजनात्मक ऊर्जा र भावनात्मक उथलपुथलको एक शक्तिशाली मिश्रण जस्तै देखिन्छ। यो एउटा अग्नि परीक्षा जस्तै भयो, जहाँ अवसर र चुनौती सँगसँगै छन्।
एकदम सही। यो पञ्चग्रही योगले बुद्धि र भावनालाई एकै ठाउँमा ल्याएर परीक्षण गर्दैछ। यसले तपाईँको अगाडि एउटा प्रश्न खडा गरेको छ।
कस्तो प्रश्न?
प्रश्न यो हो, यो शक्तिशाली ऊर्जालाई आफ्नो जीवनको उत्कृष्ट कृति सृजना गर्ने कि प्रेम सम्बन्धको भावनात्मक ड्रामामा अल्झिएर खेर फाल्ने? छनौट व्यक्ति स्वयंको विवेक र कर्ममा निर्भर रहन्छ।